कुदेको छ के हजुर।
ढुङ्गाको खुट्टा,
यो पनि ऐतिहासिक विश्व सम्पदा सूची अन्त
लाइन बस्या।
हजुर तलेजुको आज महानवमीमा मात्रै खुल्ने तलेजु भवानीको दर्शनको लागि यो धेरै लामो लाइन छ यहाँ। आज एक दिन मात्रै खुल्ने, वर्षमा एक पटक। नौतले दरबार। यो तलेजु भवानीको दर्शनको लागि लाइन हो। खै जात्रा आयो आज। वास्तवमा विशेष छ, एकतिर तलेजु भवानीको आज मात्रै दर्शन गर्न पाइने भने अर्कोतिर चाहिँ यो कुमारी भर्खरै हिजोबाट नयाँ कुमारी को चयन भइसकेको छ, त्यसैको लागि यो दर्शनको अर्को लाइन। हाम्रो जीवित देवी कुमारीको दर्शनको लागि कुमारी घर चाहिँ यही रहेछ। कस्तो राम्रो छ। कुमारीको दर्शनको लागि धेरै लामो छ लाइन। यो रातो घरपट्टि चाहिँ कुमारीको दर्शनको लाइन, अनि यता सेतो घरपट्टि चाहिँ तलेजु भवानीको दर्शनको लागि लाइन, दुईटा लाइन। काष्ठमण्डप अडेस लाउनु है ल सबैजनाले। यो काष्ठमण्डपमा त अडेस लाएर बस्नुपर्छ है सबैजनाले, नबोलिकन ध्यान गरेर बुद्ध जस्तै हो। गुड। यो प्रपन्नको अलि मिले छैन कि क्या हो? मिल्यो मिल्यो। एउटै काठबाट बनेको हाम्रो यो काठमाडौँ जिल्लाको नाम पनि यही
एउटै काठबाट बनेको मन्दिर
मन्दिर, काठमाडौँको नाम पनि यही मन्दिर काष्ठमण्डपबाटै
यही मन्दिरको नामबाट चाहिँ यो जिल्लाको नाम नै।
जिल्लाको नामै त्यसरी भएको। गुड है, सबैजना एकदम राम्रोसँग प्रे गरिरहनु भएको छ।
भूकम्पले चाहिँ 71को भूकम्पले बिगारेर अनि फेरि अहिले मर्मत गरेर जस्ताको त्यस्तै बनाएको।
चारवटा विनायक काष्ठमण्डपमा, चारवटा विनायक।
केही छैन है, मलाई त भर्याङ चढाए जस्तो लाग्यो कि माथि।
यो अरू बेलामा यो पनि खुल्दैन नि, आजै भएर खुल्या हो। दसैँलाई मात्रै खोल्ने रहेछ यो। काष्ठमण्डपको महत्त्व त धेरै नै रहेछ। चारवटा गणेश नै रहेछ नि त भित्र विनायकको।
काष्ठमण्डपको ढोकामा बसेर खिच्नुपर्छ यो मन्दिर आउने गरी।
हजुर पुरै आउने गरी लिए।
दिएको।
जाउँ हामी अब यताबाट जाउँ। यो मन्दिरै मन्दिरको सहर भन्ने बसन्तपुर आएपछि नै त्यो फिलिङ भइहाल्छ। यता फर्के नि मन्दिर, फेरि पौराणिक विभिन्न खालको छ कि मन्दिर पनि, पौराणिक महत्त्व चाहिँ विविध छ। जीवित देवी आर्यतारा हाम्रो कुमारीको घर, धेरै लामो लाइन छ। जय कुमारी देवी। ल
बसन्तपुर दरबारको
बसन्तपुर दरबार अब यस्तै गरी खिच्न पर्ने हो होइन त?
त्यसरी गर कि
कभरेज भिडभाड छ आज।
ए व्यापक भिड छ, दुनियाँ घरमा बसेको छैन।
छैन,
मौका यही भने कि यो हजारौँको लाइनमा पनि बसेका छन् अब कलेजी मन्दिरमा जाने भनेर।
हिजोबाट हो नि त यो कुमारी, नयाँ कुमारी हिजोबाट त्यो दुइटैको।
कुमारी
अनि काष्ठमण्डप पनि दसैँमा मात्रै खुल्ने, धेरै कुराहरू छ यहाँभित्र।
त्यही त आजै मात्रै खुल्ने
मन्दिरै मन्दिरको सहर हो।
अनि आजै मात्रै खुल्ने रहेछ नि त यो
काष्ठमण्डप पनि, अनि तलेजु भवानी, अनि कुमारीको हिजोबाट नयाँ दर्शन, आर्यतारा नयाँ कुमारी, कुमारी घर यही त हो नि ठ्याक्कै, त्यो देखियो नि यहाँ पछाडि, त्यही त हो नि रातो कुमारी घर।
कलेजी पनि कुमारी।
चङ्गा चैट सूर्यको होइन,
यहाँ चाहिँ आदिबाट सुरु गर्नुपर्छ।
सक्यो?
तपाईँहरूले कहाँबाट सुरु गर्नु हो?
मिठो थियो।
आठवटा
लिस्टेड इन 1979 मा लिस्टेड भएको रहेछ।
सम्पदामा चाहिँ
विश्व सम्पदामा 1979 मा रजिस्टर्ड भएको रहेछ यो।
यो निर्माण भएको चाहिँ
दसैँमा यस्तो भिड छ ल, गएनन् धेरै मान्छे गएनन् यसपालि।
त्यही छ। अनि मध्ये दसैँमा यस्तो छ त। अनि
बाटो पनि त्यस्तै भयो, अनि धेरै मान्छे गएनछन् कि यसपालि।
त्यति माथि घन्टा त्यसरी राखेको
सब ढुङ्गाको है यो त कम्प्लिटली ढुङ्गाकै होला।
पुरै ढुङ्गाको मन्दिर मन्दिर पनि गजुरै गजुर वरिपरि।
गजुरै गजुर, यही नै हो,
अर्को हो कि
यही नै हो कृष्ण मन्दिर, यही त हो नि पाटनको। 21 गजुर कति हो कति के मन्दिर त यहीँ भित्र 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 भित्र
कसरी